एउटा व्यक्तिले कतिवटा डिमेट एकाउन्ट खोल्न मिल्छ? सेयर बजारमा आउने धेरै साथीहरूको मनमा यो जिज्ञासा रहन्छ। आजको यो भिडियो अन्तर्गत रहेर मैले तपाईँलाई यसै बारेमा केही जानकारी सेयर गर्न गइरहेको छु। यदि तपाईँले पनि यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू, हामीले बुझ्नुपर्ने कुरा के छ भने यदि हामीले प्राइमरी मार्केटमा आएर आइपिओ एप्लाई गर्न चाहन्छौँ भने त्यस्तो अवस्थामा डिमेट एकाउन्ट क्रिएट गरेको हुनुपर्छ। डिमेट एकाउन्ट क्रिएट गर्न सजिलो छ। तपाईँ ब्याङ्कमा जान सक्नुहुन्छ र एउटा फर्म एप्लाई गरेर सजिलैसँग डिमेट एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ र साथसाथै मेरो सेयरको एकाउन्ट पनि त्यहाँ क्रिएट भइहाल्छ, जसले गर्दा तपाईँले सजिलैसँग अनलाइनबाट नै आइपिओ एप्लाई गर्न सक्नुहुन्छ। यो सबै प्रक्रियाको एउटा भिडियो मैले बनाएर अपलोड गरेको छु। माथि आइकनमा जानुहोला र भिडियो हेर्नुहोला। तपाईँले सजिलैसँग डिमेट एकाउन्ट क्रिएट गर्नेदेखि मेरो सेयरको एकाउन्ट लगइन गरेर आइपिओ एप्लाई गर्ने सबै प्रक्रिया राम्रोसँग बुझ्नुहुनेछ। अब कुरा आउँछ हामीले कतिवटा डिमेट एकाउन्ट क्रिएट गर्न सकिन्छ। नेपाल धितोपत्र बोर्डको नियमअनुसार कुनै पनि एउटा व्यक्तिले दुईवटा डिमेट एकाउन्ट क्रिएट गर्न पाउँछ। अब यदि दुईवटा डिमेट एकाउन्ट क्रिएट गर्न पाउँछ भने त्यसको फाइदा के हो त? त्यसको फाइदा भनेको के हो भने तपाईँले दुईवटा डिमेट एकाउन्ट क्रिएट गरिसकेपछि तपाईँले दुईवटा टिएमएस एकाउन्ट पनि क्रिएट गर्न पाउनुहुन्छ। भनेपछि तपाईँले ब्रोकर एकाउन्ट क्रिएट गर्नको लागि दुईवटा डिमेट एकाउन्ट क्रिएट गर्ने हो। यदि तपाईँले मात्र आइपिओ एप्लाई गर्ने सोच बनाउनु भएको छ भने त्यस्तो अवस्थामा भने डिमेट एकाउन्ट क्रिएट गर्न आवश्यक छैन। दोस्रो डिमेट एकाउन्ट कुन बेलामा हामीले बढी आवश्यक पर्छ? नर्मल्ली बुझ्ने हो भने यदि तपाईँले कुनै पनि एउटा ब्रोकरको अन्डरमा सेकेन्ड्री मार्केटबाट पनि सेयर बिक्री वितरण गरिराख्नु भएको छ भने त्यस्तो अवस्थामा त्यहाँनिर तपाईँलाई दुःख भइरहेको छ, उसले सही तरिकाबाट रेस्पोन्स गरिरहेको छैन भने त्यस्तो अवस्थामा मात्रै तपाईँले दोस्रो डिमेट एकाउन्ट क्रिएट गरेर अर्को ब्रोकर छान्न सक्नुहुन्छ। त्यो फेसिलिटी नेपाल धितोपत्र बोर्डले प्रोभाइड गरेको छ। भनेपछि एउटा व्यक्तिले मात्र दुईवटा डिमेट एकाउन्ट क्रिएट गर्न सकिन्छ। तर तपाईँले डिमेट एकाउन्ट दुईवटा क्रिएट गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँलाई एउटा घाटा पनि हुनसक्छ, यदि तपाईँले त्यसलाई सही तरिकाबाट प्रयोग गर्नु भएन भने। यदि तपाईँले दुईवटा एकाउन्ट क्रिएट गरिसकेपछि कुनै पनि बेलामा आइपिओ निष्कासन भएको छ र तपाईँले दुईवटै डिमेट एकाउन्टको थ्रु त्यो आइपिओ एप्लाई गरिदिनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँको दुईवटै एप्लिकेसन रिजेक्ट हुनेछन्। त्यही भएर नर्मल्ली यदि तपाईँले आइपिओ मात्रै एप्लाई गर्ने काम गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले एउटा मात्रै डिमेट एकाउन्ट क्रिएट गर्नुहोला। तर यदि दोस्रो बजारमा कारोबार गरिरहँदाखेरि ब्रोकरले तपाईँलाई दुःख दिइरहेको छ र तपाईँले एउटा नयाँ डिमेट एकाउन्ट क्रिएट गरेर ब्रोकर चेन्ज गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा भने तपाईँले दुईटा डिमेट एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। दुईवटा डिमेट एकाउन्ट क्रिएट गरिसकेपछि तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने जुन डिमेट एकाउन्टबाट तपाईँले आइपिओ एप्लाई गरिराख्नु भएको छ अर्को डिमेट एकाउन्ट युज गरेर सेम कम्पनीको आइपिओ एप्लाई नगर्नुहोला। यदि तपाईँले त्यस्तो गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँको एप्लिकेसन रिजेक्ट हुन्छ। त्यसैले गर्दा तपाईँले एउटा मात्रै डिमेट एकाउन्टको थ्रु आइपिओ एप्लाई गर्नुपर्ने हुन्छ, यदि तपाईँले दुईवटा डिमेट एकाउन्ट क्रिएट गर्नुभएको छ भने पनि। इनकेस यदि तपाईँसँग दुईवटा डिमेट एकाउन्ट छन् र तपाईँले एउटा कम्पनीको आइपिओलाई ती दुईवटै डिमेट एकाउन्टको थ्रु एप्लिकेसन दिनुभयो भने त्यस्तो अवस्थामा तपाईँको आइपिओ रिजेक्सनको रिजनमा यहाँ स्क्रिनमा देखाइए जस्तै "disqualified due to the duplicate application" भनेर देखाइरहेको हुन्छ। त्यसैले गर्दा तपाईँले आइपिओ एप्लाई गर्दा भने एउटा मात्रै डिमेट एकाउन्टको थ्रु आइपिओ एप्लाई गर्नुहोला। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि हामीले कतिवटा डिमेट एकाउन्ट क्रिएट गर्न सकिन्छ र हामीले कतिवटा डिमेट एकाउन्ट क्रिएट गर्दा उपयुक्त हुन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहन्छ नि टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.